यस कार्यक्रमका प्रायोजक।
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, corporatenepal.com द्वारा सञ्चालित आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म सीताराम बिलासी। नयाँ संविधान जारी भएपछि सो संविधान अनुसार भर्खरै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। लामो अस्थिर र सङ्क्रमणकालीन अवस्थाबाट मुलुकले पार पाएर अब आर्थिक विकास हुने आशामा आम जनता र विशेष गरी नेपालको व्यावसायिक क्षेत्र छ। निर्वाचनबाट बहुमतको सरकार बनाउने पक्षमा जनता पनि आएकाले यस परिस्थितिलाई निजी क्षेत्रले कसरी हेरिरहेको छ वा भनौँ अबको आर्थिक विकास कसरी अगाडि बढाउनु पर्ला, आज हामी यही प्रश्नको खोजी गर्न नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष सतिशकुमार मोरलाई स्टुडियोमा बोलाएका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूले अब स्थिर सरकार भएन, राजनीतिक स्थिरता भएन, नीतिगत स्थिरता भएन भन्दै हुनुहुन्छ। अब चुनाव पनि भएको छ, यही खालको परिणाम पनि आएको छ, कतिको आशावादी हुनुहुन्छ?
जनताले स्पष्ट चाहिँ एउटा सङ्केत दिएकै छ, स्थानीय स्थिर सरकार नै चाहिन्छ हामीलाई। अनि त्यो स्थिर सरकारको परिपाटीहरू जुन हामीले चाहिँ हेरिरहेछौँ नि, अहिले चाहिँ एउटा त हामीले संविधानले पनि दिएको छ कि 2 सालभन्दा पहिले चाहिँ कसैले नो कन्फिडेन्स ल्याउन नसक्ने। त्यो अनुसारले आजको दिन अब आगामी दिनमा चाहिँ इकोनोमिक ड्राइभमा त हामीले चाहिँ पूर्ण आशावादी छौँ।
यो अहिले अलिकति मान्छेलाई आशंका जस्तो पनि देखिन्छ नि, जुन खालको वामपन्थीहरूको एकतालाई बहुमत आएको छ, भोलिको अर्थतन्त्र कस्तो कुन बाटोमा जाने हो, कसरी अगाडि बढ्छ भन्ने खालको। अब तपाईँहरू उदार अर्थनीतिको पक्षमा भएको मान्छेले एउटा चिन्ता अलि त्रास जस्तो देखिन्छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई त त्यस्तोमा कुनै किसिमको शङ्का अपशङ्का पनि लाग्दैन, किन हिजो पनि हाम्रो वामपन्थीहरूको पनि थियो नि, जो हाम्रो एमालेको सरकार पनि थियो अनि माओवादीको सरकार पनि थियो। अहिले चाहिँ दुईजना मिलेर नै ल्याउन लागेको सरकारमा पनि अब भोलिको दिन त अब भन्न गाह्रो हुन्छ कुन चाहिँ कसको समायोजन कसरी हुन्छ, तर चाहिँ आजको स्पष्ट बहुमत हेर्दाखेरि वाम गठबन्धनको सरकार नै हामीले देखिरहेछौँ।
हिजो
हजुर,
विगतमा त मिलिजुली खालको थियो, अब अहिले एक खालको कम्युनिस्टको मात्रै सरकार
तर कम्युनिस्टको सरकारले गर्दाखेरि पनि अब चाहिँ आर्थिक क्रान्तिको रूपमा त उहाँहरूले पनि लिइराखेको छ। हामीले चाहिँ बारम्बार सबै प्लेटफर्ममा हामीले चाहिँ कुरा पनि गऱ्यौँ। जस्तो सिएनआईको प्लेटफर्ममा हाम्रो अस्तिको एजिएममा चाहिँ हामीले चाहिँ तिनटै हाम्रो नेताजीहरूलाई बोलाएर हामीले चाहिँ एउटै डेस्कमा एउटै चाहिँ ठाउँमा गएर हामीले चाहिँ त्यो आर्थिक क्रान्तिको कुराहरू वा तपाईँहरूको केही भिजन छ भनेर पनि हामीले चाहिँ त्यो सेमिनार गरेकै थियौँ, एजिएम गरेकै थियौँ। त्यसमा तिनटैजनाले हाम्रो शेरबहादुर देउपाजीले, केपी ओलीज्यूले र हाम्रो प्रचण्डज्यूले तिनटैले चाहिँ एउटा चाहिँ आर्थिकमा चाहिँ हामीले चाहिँ गर्नैपर्छ, आर्थिक चाहिँ एउटै भोइस आएको छ।
एउटै भएछ।
त्यो एउटा ठुलै ठुलै उपलब्धि त्यो बेलाको थियो।
अहिले यो चुनाव
एउटै मञ्चमा आएर चाहिँ त्यस्तो किसिमका अभिव्यक्ति दिनु, त्यसले गर्दाखेरि कन्ट्रीमा चाहिँ इन्डस्ट्रियलाइजेसनको वा कन्ट्रीमा चाहिँ इकोनोमिक डेभलपमेन्टको कुराहरू हुन्छ भने
तर यस्तो छ नि त, अब दलका नेताहरूले बोल्ने तर काम नगर्ने एक खालको त्यो समस्या त हामीले तपाईँहरूले भोगिरहनु भएको छ नि त। भोलि पनि
विगतका दिनहरूमा अलिकति समस्याहरू के थियो भने यो हरेक 9 महिना 10 महिनामा चाहिँ सरकारको चाहिँ जुन चेन्जेसहरू भइरहेछ नि, त्यसले गर्दाखेरि इकोनोमिकलाई हामीले त्यतिको फोकस दिन सकेका थिएनौँ, राजनीतिक फोकसहरू नै बढी थियो। अब चाहिँ स्थायी सरकारको एउटा चाहिँ परिकल्पनाको रूपमा हामीले हेऱ्यौँ भने त्यसबाट चाहिँ एउटा चाहिँ स्थायी सरकार आएपछि चाहिँ एउटा इकोनोमिक ड्राइभको कुराहरू हुन्छन्, त नहुने कुरा त हामीलाई त कुनै शङ्का त्यसमा छैन।
म तपाईँलाई यो कुरा किन सोधेको, जस्तो अहिले सेयर बजारमा लगातार यो चुनावपछि गिरावट छ, मान्छेलाई यो लगानीकर्तालाई अलिकति शङ्काले हेरे हो कि जस्तो देखिन्छ नयाँ चुनावलाई। तपाईँलाई त्यो कुराले गर्दा केही यसमा भोलि अप्ठ्यारो हुने खालको त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, एउटा चाहिँ अलिकति त्यो सेयरको कुरा गर्नुहुन्छ भने सेयर मार्केटमा अलिकति त्यसमा देखेको छ, तर त्यसको विभिन्न कारणहरूले हामीले चाहिँ हेर्दाखेरि त्यसको विभिन्न कारणहरू पक्ष परिपरिहरू छन्।
राजनीतिक कारण होइन।
राजनीतिक कारणबाट चाहिँ त्यति अभिप्रेरित नभएर आज चाहिँ जुन एउटा चाहिँ लिक्विडिटी क्रन्चको फेरि अहिले देखिरहेछौँ हामी, यता 3 महिनादेखि चाहिँ फेरि लिक्विडिटीमा क्रन्चहरू देखिरहेछौँ, इन्ट्रेस्ट रेटहरू फेरि भाग्न थालेको छन्। त्यसै कारण हिजोको जुन एउटा एक्सचेन्ज एउटा इन्ट्रेस्ट रेटको जुन कुराहरू थियो, जुन आजभन्दा तपाईँले हेर्नुहुन्छ भने सालभरभन्दा पहिला चाहिँ 7%, 8%, 7.5%, 8%मा चाहिँ इन्ट्रेस्ट रेटमा पाइराखेको चिजहरू, त्यसले गर्दाखेरि लगानीकर्तालाई चाहिँ बढी चाहिँ हौसला पुगेको थियो। अहिले आएर चाहिँ 10%, 11%को जुन इन्ट्रेस्ट रेट भइसकेका छन्, त्यसले गर्दा अलिकति हतोत्साहित भएको छ। तर राजनीतिक कारण पनि त्यसमा पूर्ण रूपमा जिम्मेदार छ भने त्यो मलाई लाग्दैन।
जस्तो अब यो सुरुमा 48 पछि काङ्ग्रेसले एक खालको नीति अगाडि बढायो, उदार नीति भनेर हामीले बढायौँ, त्यसैको प्रतिफल अहिले निजी क्षेत्रले अरू अर्थतन्त्रले लिइरहेछ भन्ने खालको त्यो छ नि। अब भोलिको स्थितिमा यो खालको नीतिलाई नै अगाडि बढाउनु पर्ने बाध्यता अबको सरकारलाई नै देख्नुहुन्छ कि अब अलि फरक खालको जान सक्छ, के छ तपाईँको?
होइन, उदार नीतिको तपाईँले जुन कुरा गर्नुभयो त्यसमा एडभोकेसीमा त हाम्रो चाहिँ तिनटै पार्टी चाहिँ ठुला पार्टीहरूले चाहिँ त्यसको चाहिँ परिपक्वता चाहिँ दिएकै छ। अनि त्यो अनुसारले नै उनीहरू जानेछ भनेर हामीलाई पनि लागेको छौँ, हामी सोचेको पनि छौँ। र आज तपाईँ हेर्नुहुन्छ भने जुन माओइस्टको कुरा अघि तपाईँले गर्दाखेरि आजभन्दा 50 साल पहिला, 60 साल पहिला जुन कन्ट्रीमा चाहिँ माओइस्टको चाहिँ उदय भएको थियो, तिनीहरू त कन्ट्री आज सबै चाहिँ उदारवादीमा आइसकेका छन्। अब सबभन्दा ठुलो कुरा तपाईँले चाइनाको डेभलपमेन्ट हेर्नुहुन्छ, चाइनाको चाहिँ उदार नीति हेर्नुहुन्छ भने त्यहाँ त चाहिँ ठुलो चाहिँ फर्को मारेको छ नि उनीहरूले।
आइसक्यो,
त्यसै कारण माओइस्टको चाहिँ अब या वामपन्थीहरूको चाहिँ जुन एउटा चाहिँ जुन सपनाहरू थियो या जुन पछाडि हामीले पहिला चाहिँ विगतका 50 साल 100 साल हामीले हेर्दाखेरि त्यसबाट चाहिँ धेरै चाहिँ डिपार्चरहरू भइसकेका छन्।
उता जाने अवस्था छैन कि अब के चाहिँ हुनुपर्छ, नयाँ सरकारले कसरी अगाडि बढ्नुपर्छ कि यो आर्थिक विकासका कुराहरूलाई?
उतातिर जाने चाहिँ कुनै मेरो विचारले अब राजनीतिक एजेन्डा र हामीले सङ्क्रमण काल भनेको धेरै दिन भइसक्यो हाम्रो नेपाललाई, तर अब चाहिँ दिनहरूमा हामीले चाहिँ आर्थिक क्रान्तिको रूपमा लिनैपर्छ। अनि आर्थिक क्रान्तिमा हामी कहाँ प्रचुर मात्रामा हामी कहाँ अपर्च्युनिटी हामीले हेरिरहेछौँ। अब तपाईँ टुरिज्मको कुरा गर्नुहुन्छ भने टुरिज्ममा धेरै प्रचुर मात्रामा हामीसँग छ। अहिले पनि हामीले केही सेलै गर्न सकेका छैनौँ। म अस्ति चाहिँ युरोप जाँदाखेरि वा जापान जाँदाखेरि एउटा त्यो त्यस बेलामा फुजी माउन्टेन नगएको भए जापानै गएको छैन भने जस्तो उनीहरूले त्यो मार्केटिङ गर्थ्यो क्या। अब हामी कहाँ त माउन्ट एभरेस्ट छ, माउन्ट गौरीशङ्कर छ, माउन्ट मकालु छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो अनुसारले गर्न सकेका छैनौँ। अब हाइड्रोको कुरा गर्नुहुन्छ भने सही रूपमा हामीले हाइड्रोको कुरा गर्ने भने हामी कहाँ प्रचुर प्रचुर मात्रामा छ।
खर्च छ।
एउटा डाँडालाई हामीले चाहिँ एजुकेसन हबको रूपमा दिन सक्यौँ भने, त्यो डेभलप गर्न सक्यौँ भने हामीले त्यसलाई पनि चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। अनि विभिन्न ठाउँमा विभिन्न प्लेटफर्ममा हामीले हाम्रा नेताजीहरूसँग, विभिन्न पार्टीको नेताजीहरूसँग कुराकानी गर्दाखेरि यी कुराहरूको एडभोकेसी गरिरहेका छन् and they are also agree on that points.
अहिले नै चुनाव भएपछि नि सरकार हस्तान्तरण हुन सकेको छैन। अब यो प्रादेशिक कुरामा यो प्रदेशको नाम के रहने, कहाँ राजधानी कहाँ रहने भन्ने खालको विवाद फेरि सुरु भएको छ। यो स्थितिमा भोलि अब त्यो प्रदेशहरूले आर्थिक विकासको लागि काम गर्न सक्लान् भन्ने लाग्छ तपाईँलाई?
प्रदेशको कुरा चाहिँ गर्दाखेरि साँच्चीकै अलिकति हामीले पनि यसमा दुविधा चाहिँ देखिरहेछौँ, किनभने प्रदेशहरू चाहिँ खाकाहरू हाम्रो खर्चहरू त धेरै बढ्ने भयो। अब त्यो प्रदेशहरू भन्दाखेरि त्यहाँका चाहिँ संरचनाहरू डेभलप गर्नु पर्यो, त्यो सबै गर्दाखेरि खर्चहरू धेरै बढ्ने हो। त्यसको चाहिँ कहाँबाट चाहिँ स्रोत कहाँबाट आउने हो, राजस्व कहाँबाट आउने हो, त्यो कहाँबाट आउने भने त्यो एउटा सोचको विषय त छ।
त्यही त, खरबौँ रुपियाँ कहाँबाट
अब त्यो सोचको विषयमा अब आगामी दिनहरूमा हामी चाहिँ केन्द्रीय स्तरमा पनि र प्रादेशिक स्तरमा पनि हामी चाहिँ बसेर
के सम्भावना देख्नुहुन्छ? त्यो 6-7 खर्ब आवश्यक छ भनेर अहिले रिपोर्टहरू आइरहेको छ, कति त्यो स्रोत व्यवस्थापन सम्भव देख्नुहुन्छ तपाईँ?
संविधानमा आइसकेको कुराहरूलाई आज हामीले चाहिँ नकार्न पनि सक्दैनौँ। अब त्यसको ठाउँमा हामीले चाहिँ चुनाव पनि गराइसक्यौँ, चुनाव भइसकेपछि त्यसको परिमाणहरू पनि आइसकेका छन्। अब त्यो फर्केर जाला भनेर पनि सोच्न पनि सक्दैन। अब यसको स्रोत साधन परिचालनको लागि कसरी चाहिँ हामीले चाहिँ केन्द्रीय स्तरबाट वा चाहिँ जिल्ला स्तरबाट या प्रदेश स्तरबाट हामीले कसरी डेभलप गर्न सकिन्छ, त्यसको कुराहरू त हामीले चाहिँ यकिन गरेर, तर त्यो यकिन गर्दाखेरि एउटा कुरा सबभन्दा ठुलो कुरा के आउँछ भने इकोनोमिक एजेन्डामा, इकोनोमिक ड्राइभमा कुनै पनि किसिमको हामीले चाहिँ अब्स्टेकल्सहरू पैदा गऱ्यौँ भने भोलिका दिनमा हाम्रो चाहिँ तहसनहस नै हुने जस्तो पनि देखिरहेछौँ।
तर यो कुरा सबै तपाईँहरूसँग जोडिन्छ नि, भोलि स्रोत व्यवस्थापनको कुरा, भोलि करको दायरा बढाउने कुरा होला, के होला, तपाईँलाई दोहोरो करको मार्गको कुराहरू तपाईँले चिन्ता त पहिलेदेखि जनाइरहनु भएको छ। भोलि त्यो स्थितिमा तपाईँलाई नै अप्ठ्यारो पर्ने स्थिति आउने देख्नुहुन्छ कि देख्नुहुन्न?
आज पनि हाम्रो चाहिँ डेभलपमेन्टका कुराहरू हेर्दाखेरि डेभलपमेन्ट हुन सकेको छैन, तर चाहिँ यहाँ खर्चहरूको हाम्रो चाहिँ हेर्दाखेरि धेरै डे बाई डे चाहिँ इन्क्रिज भइराखेको छन्। त्यसै कारण अघि तपाईँले एउटा कुरा राम्रो भन्नुभयो कि त्यो ट्याक्सको दायरा चाहिँ बढाउनुपर्छ हामीलाई। ट्याक्सको दर रेट नबढाइकन, दोहोरो कर नलगाइकन ट्याक्सका दायराहरू बढाउन चाह्यो गर्न सक्यौँ भने त्यसले पनि हाम्रो चाहिँ ठुलो मात्रामा एउटा।
दर होइन, दायरा बढाउनु। अहिले अब चुनाव जितेपछि तपाईँले केपी ओलीलाई बधाई दिन गइसक्नु भएको छ। अब उहाँले भन्दै आउनु भएको छ अब यो रेल दौडाउनेदेखि लिएर यो गरिबी अन्त्य गर्छु यताउता भन्दै हुनुहुन्छ, महत्त्वाकांक्षी कुराहरू छ, घोषणापत्र पनि उहाँहरूले भन्नुभएको छ, त्यो कति सम्भव देख्नुहुन्छ तपाईँहरूले?
त्यसको लागि मेरो विचारले अब ओलीजी, केपी ओलीजी होस् वा हाम्रो जोसुकै सरकार पनि आउँदाखेरि एउटा कुरा त के छ भने एउटा चाहिँ खाका हामीले चाहिँ प्रायोरिटी सेक्टर चाहिँ बनाउनुपर्छ। अब इन्फ्रास्ट्रक्चरमा हामी धेरै नै कमजोर छौँ आज नेपालमा। अब रोडको कुरा गर्नुहुन्छ, रेलको कुरा गर्नुहुन्छ, वा हाम्रो चाहिँ एयरपोर्टको कुराहरू गर्नुहुन्छ, पुलको कुरा गर्नुहुन्छ भने we are very very weak on if you see the compare in our this region. त्यस्तै त्यो कुराहरूले त हामीले डेभलप नगरिकन कस्ट एफिसियन्सीमा हामीले चाहिँ कस्टलाई कम गर्नको लागि त्यो हामीले चाहिँ गर्नैपर्छ। अब रेलवेको कुरा अब हाम्रो केपी ओलीजीले गर्नुभएको छ, हाम्रा नेताजीहरूले गर्दाखेरि त्यो चाहिँ हुनसक्छ, नहुने कुनै कुनै चाहिँ त्यस्तो सम्भावना असम्भावना हामीले केही पनि हेरेको छैन। म अस्ति चाहिँ त्यहाँ स्विजरल्यान्ड जाँदाखेरि पनि मैले हेरेको ठ्याक्कै यस्तो चाहिँ सोझै चाहिँ ट्रेनहरू पनि चल्दो रहेछ। हुन त त्यो पेसेन्जर ट्रेन थियो, त्यो गुड्स ट्रेन थिएन, पेसेन्जर ट्रेन चलिरहेछ भने त्यस्ता कुराहरू परिकल्पनाहरू हाम्रो पहाडी मुलुक भएको हुनाले, पहाड र तराई भएको हुनाले त्यो चाहिँ नचल्ने वा हामीले चाहिँ त्यो टनलहरू नबनाएर हामीले नगर्न सक्ने भन्ने त्यो छैन। एउटा चाहिँ राम्रो सोच लिएर हामीले गर्न सक्यौँ भने डेफिनेटली we can achieve.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
ओहो, के भयो यस्तो ध्यात्तेरिका?
मैले त पहिले भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
दशैं तिहार छठ हाम्रो परम्परा,
नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा, आत्मीयतासँगै उपहारको बहार हो सिजीको परम्परा।
यस चाडपर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस्। CG, inspiring life.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया ब्याङ्क पनि साथी पनि।
NIC Asia.
यो विकास गर्ने कुरामा तपाईँले जुन कुरा अहिले भोगी पनि रहनु भएको छ, समस्या चाहिँ के देख्नु भएको छ? कसैले राजनीतिक समस्या भन्छन्, कसैले यो ब्युरोक्रेसीको समस्या हो भन्छन्, कसैले अब यो दुई देशको यो बिचमा हामी भूपरिवेष्टित छौँ भन्ने खालको त्यो खालको समस्यालाई दर्शाउँछन्। समस्या चाहिँ मूल जड चाहिँ के हो?
त्यो मेरो विचारले त्यो समस्या दुईवटा चाहिँ जाइन्ट कन्ट्रीहरूको बिचमा हामी भएको त्यो हाम्रो चाहिँ हामीले चाहिँ त्यसलाई समस्याको रूपमा त लिनु हुँदैन, त्यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यो अपर्च्युनिटी नै हो भने मेरो हाम्रो चाहिँ सोच त्यही हो कि अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीलाई कसरी हामीले चाहिँ ग्र्याब गरेर हामीले चाहिँ भोलिका दिनमा हाम्रो चाहिँ अवस्थालाई सुधार्न सकिन्छौँ, इकोनोमिकलाई हामीले सुधार्न सक्छौँ, त्यो चाहिँ हामीले हेर्नै पर्ने हो। अनि गर्न पनि सकिन्छ, नगर्न सकिने होइन। मेरो त एउटा मात्रै के हाम्रो पोलिटिकल पार्टीहरूलाई एउटा कुरा मात्रै दिन चाहेको कि हिजोको दिन हामीले जुन हेऱ्यौँ नि, अब जब प्रधानमन्त्री वा हाम्रो चाहिँ मन्त्रीजीहरू चेन्ज हुन बित्तिकै हामीले चाहिँ त्यो ब्युरोक्रेसीमा जुन किसिमको एउटा चाहिँ तरङ ल्याउँथ्यो नि, त्यो फेरि चेन्जेसहरू हुने, अब सचिवज्यूहरू चेन्ज हुने, राष्ट्रिय योजना आयोगमा चेन्ज हुने, विभिन्न मन्त्रालयहरूमा विभिन्न जुन नीति निर्माताहरूमा चेन्ज हुने, त्यो चाहिँ चेन्ज हुनु चाहिँ त्यतिको चाहिँ सान्दर्भिक समय सान्दर्भिक अब उनीहरूको हिसाबले होला, त्यसमा त अब विमति गर्न मिल्दैन होला, तर चाहिँ एउटा चाहिँ आफ्नो कुरा राख्दाखेरि मलाई लाग्छ कि त्यस्तो किसिमको हुनु हुँदैन। अब छिमेकी मुलुकमा पनि हामीले हेर्दाखेरि त्यति ठुलो ट्रान्जेक्सन चेन्ज भएको छ, त्यो काङ्ग्रेसबाट चाहिँ बीजेपी गभर्मेन्ट आएको छ, इन्डियाकै कुरा गरेको मैले, तर त्यसमा पनि ब्युरोक्रेसीमा तपाईँले हेर्नुहुन्छ भने there was not major changes on that, whatever that earlier that bureaucracy was there, that still they are there.
होइन, त्यो चेन्ज भन्दा पनि यो कार्यशैलीको प्रश्न मूल प्रश्न हो कि उनीहरूले जुन कार्य गर्ने, तपाईँले एउटा गर्ने काममा एक घन्टामा हुने कामलाई 3 दिन लगाइदिने र एक घन्टामा गर्ने कुरामा फरक हुन्छ नि, त्यो शैलीमा कतिको चेन्ज
त्यो एकाउन्टेबिलिटी नल्याइकन हामी चाहिँ चेन्जेस हुन वा हाम्रो चाहिँ आर्थिक क्रान्तिमा हामी चाहिँ सहभागी हुन सक्दैनौँ।
कति सम्भव देख्नुहुन्छ? यो त हाम्रो परम्परागत खालको कर्मचारी तन्त्र हो, कति यति सहिलो चेन्ज होला?
होइन, यदि हामी कहाँ त्यो भिजन छ, हामीले त्यो एउटा गर्नु भने एउटा अटोट लियो भने नथिङ is impossible. यो चाहिँ मतलब सबै ठाउँमा हामीले हेरिसकेका छौँ कि नहुने सक्ने कुरा होइन।
तपाईँलाई यो छिमेकी देशको कुराहरू गर्दै हुनुहुन्थ्यो, उनीहरूबाट हामीले आर्थिक लाभ लिने तरिका एउटा सम्भावना कसरी देख्नुहुन्छ, कस्तो खालको देख्नुहुन्छ?
हामीले अलिकति त्यस्तो किसिमको कुनै एउटा तटस्थ नीतिहरू ल्यायो भने हामी दुइटैबाट चाहिँ फाइदा लिएर हाम्रो चाहिँ देशलाई हामी अगाडि बढाउन सक्छौँ। मेरो विचारले त्यही मेसेज मैले दिन खोजेको हो,
तटस्थ दुवैसँग बराबर सम्बन्धले।
बराबर राखेर सम्बन्ध राखेर।
अहिले त अब जस्तो काङ्ग्रेस आयो भने इन्डिया परस्त जस्तो देखिने, कम्युनिस्ट आयो भने चाइना, त्यो खालको सम्बन्धले नेपाललाई फाइदा त होला हुँदैन।
होइन, त्यसमा हामीले कमेन्ट होइन, त्यसमा कमेन्ट गर्न पनि गाह्रो, तर एकतर्फी भए पनि त फाइदा त कहीँबाट पनि हुन सक्दैन।
तेस्रो विश्वबाट हामीले लिने आर्थिक सम्भावनाका कुराहरूमा तपाईँले के के देख्नुहुन्छ त्यसमा?
होइन छ। जब म अघि तपाईँलाई भन्दाखेरि मैले पाँचवटा चाहिँ आर्थिक क्रान्ति, आर्थिक सम्भावना तपाईँले कुरा गर्नुहुन्छ भने अझ पनि हामीहरूमा कुराकानी हामीले चाहिँ आफ्नो चाहिँ सबैसँग कुरा गर्दाखेरि हाम्रो चाहिँ एउटा भिजन के आइरहेछ भने अब हिजोको हामीहरूको चाहिँ एउटा चाहिँ कृषिको कुरा गरिरहेका छौँ, त्यो आज चाहिँ अलिकति समसामयिक देखिँदैन, किनभने हाम्रा युवाहरू बढी चाहिँ विदेश पलायन भइसकेका छन्। त्यसै कारणले यहाँ जनशक्तिको अलिकति अभाव देखिरहेका छौँ, जसले चाहिँ कृषिमा चाहिँ फड्को मार्छ। कि त्यो कृषि गर्नु पऱ्यो भने त्यस्तै किसिमको आधुनिक कृषिहरू जस्तो आज इजरायलमा त्यो कृषिका जुन सिस्टमहरू छन् त्यस्ता कृषि सिस्टमहरू हामीले त्यहाँबाट चाहिँ एडप्ट गरेर हामीले यहाँ गर्न सक्यौँ भने पैदा गर्न सकिन्छ, हामीहरू नगर्न सक्ने होइन। अर्को चाहिँ अघि मैले तपाईँलाई भनेको हाम्रो चाहिँ टुरिज्मकोबाट हामीले डेभलप गर्न सक्छौँ, माइन्स बेस इन्डस्ट्रीबाट डेभलप गर्न सक्छौँ, हाइड्रोबाट गर्न सकिन्छ, एउटा एजुकेसन हबबाट गर्न सकिन्छ, एउटा मेडिकल हब पनि गर्न सकिन्छ।
सकिन्छ।
आज मेडिकल हबमा पनि कुनै डाँडामा हामीले एउटा हस्पिटलहरू बनाइदियौँ भने, कुनै नर्सिङ होमहरू बनाइदियो, ठुलो बनाइदियो भने आज सबैले चाहिँ त्यसमा चाहिँ खर्चहरू गरेर पनि आफ्नो चाहिँ औषधि उपचारहरू गराउँछ, बच्चाहरूलाई पढाउँछ। त्यस्ता कुराहरू चाहिँ हामीले प्रायोरिटी सेक्टर गरिदियो भने त्यसका 2, 3, 4वटा चाहिँ नेगेटिभ पार्टहरू छन् कि।
यो
अब त्यसमा चाहिँ अब सही कुरा गर्नुहुन्छ भने हामीले हिजोको मलाई याद छ हाम्रो तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले 5 मेगावाटलाई आईबाट गर्नेको लागि तिनीहरूले 25 मेगावाटको गरिदिनु भएको थियो आईबाट। त्यसले गर्दा कति चाहिँ जलस्रोतका हाम्रो चाहिँ हाइड्रोहरू खोलिसक्यौँ।
कसले
अब त्यो चाहिँ अब 1200 टनसम्म सिमेन्टको लागि 3000 टनसम्मको हाम्रो तत्कालीन अर्थमन्त्रीज्यूले बजेट भाषणबाट आर्थिक अध्यादेशबाट डाक्टर रामशरण महतज्यूले त्यो 1200 टनलाई चाहिँ 3000 टनसम्म आईबाट गर्दाखेरि आज कतिवटा सिमेन्ट इन्डस्ट्रीहरू खोल्यो, त्यसले ब्यालेन्स अफ पेमेन्टमा धेरै ठुलो योगदान दिएको छ नि। त्यस्तै कुराहरूले हामीले प्रायोरिटी सेक्टरबाट भोलिका दिनमा नेपाल सरकारले राष्ट्रिय योजना आयोगले एउटा प्रायोरिटी सेक्टरबाट आइडेन्टिफाई गरेर त्यसमा यो कुनै किसिमका ब्यारियरहरू छन् भने कुनै जग्गाको हदबन्दीको कुरा होला, कुनै आइइआइएको कुरा होला, कुनै वनसँग सम्बन्धित होला, तिनीहरूलाई चाहिँ फास्ट ट्र्याकमा ल्याएर त्यो गर्न सक्यौँ भने कन्ट्रीमा चाहिँ फड्को मार्न सकिन्छ।
त तपाईँले भनेको कुराहरू जुन उदाहरण दिनुभयो त्यो भइसकेको छ। जस्तो नीतिगत रूपमा औद्योगिक व्यवसाय ऐन आयो, श्रम ऐन आयो, धेरै कुराहरू चेन्ज त भएको छ नि, तपाईँलाई एउटा लगानी मैत्री वातावरण त बनिएको छ।
त्यसले गर्दा नै अहिलेसम्म अलि डेभलपमेन्ट भएको छ, नत्र भने डेभलप हुन गाह्रो पनि थियो।
तर जुन खालको उद्योग धन्दाको विकास हुनुपर्ने नि क्षेत्र त्यसमा आकर्षित हुनुपर्ने, त्यसमा भएन भन्ने खालको त गुनासो छ।
अनि निजी क्षेत्र त आकर्षित भएको पनि छ। आज तपाईँ हेर्नुहुन्छ भने ठुला ठुला चाहिँ अब
होइन, आकर्षित त हुनु हो तर व्यापारमा बढी भयो, उद्योग धन्दामा भएन भन्ने।
अनि उद्योग धन्दा पनि त्यो गतिले बढाउन सकेका छैनौँ, किनभने त्यो अलिकति हाम्रो राज्यको नीति नियमले पनि बाँधेर गएको। कुनै पनि एउटा नियमको कुनै एउटा खुकुलो गराउनको लागि, मतलब कुनै एउटा चाहिँ काम गराउनको लागि गर्नु पऱ्यो भने त्यसमा चाहिँ महिनौ दिनसम्म लागिरहेछ। अब एफडिआईको कुरा गर्नुहुन्छ भने एफडिआई पनि त्यति सजिलो पनि चाहिँ भइराखेकै छैन। अहिले पनि अहिले तपाईँहरूले हेर्नुहुन्छ भने कहिलेकाहीँ हामीले हेरिरहेछौँ एफडिआईमा कस्तो समस्या देखेर भने एनआरएनको लागि हामीले एउटा चाहिँ 2064 सालमा एउटा नियम कानुन बनायौँ, नियम ल्यायौँ, त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई खुकुलो गऱ्यौँ।
के छ एफडिआईमा समस्या के छ?
तर त्यो खुकुलोमाले पनि असमञ्जसता हामीले देखिरहेछौँ। कुनै मन्त्रालय टु मन्त्रालयमा त्यो चाहिँ अलिकति डिभिएसन देखिरहेछौँ। मन्त्रालयबाट चाहिँ हाम्रो चाहिँ सर्वोच्च निकाय राष्ट्र ब्याङ्कमा पनि अलिकति कहिलेकाहीँ हामीले हेरिरहेछौँ। त्यस्ता कुराहरूलाई हामीले चाहिँ एकै ठाउँमा बसेर हामीले त्यसलाई निक्योल गर्न सक्यौँ भने भोलिका दिनमा हामीले कहाँ एफडिआई पनि आउँछ, इकोनोमिक ड्राइभ पनि हुन्छ र एक्सपोर्ट पनि बढ्न सक्छ।
यो के छ अहिले सिमेन्टमा कस्तो सम्भावना थियो?
अब सिमेन्टमा हामी आत्मनिर्भरको पोजिसनमा त आइसकेका छौँ। अब कता न कता हामी चाहिँ एक्सपोर्टको मार्केट पनि हेर्न सकिन्छ होला। अब मलाई के लाग्छ भने यो त बिहार र छिमेकी मुलुक बिहार र युपी साइडमा बढी इन्डस्ट्रीहरू त्यहाँको छैनन् इन्डियन सिमेन्ट। अब
त्यो निर्यात
लजिस्टिक्सले धान्न सक्यो भने we will be in a position to export also on this neighbor states.
अहिलेसम्म निर्यात हुन सकेको छैन, निर्यात हुन्छ अब।
निर्यात हुन सकेको छैन, तर निर्यात हुने चाहिँ सम्भावना चाहिँ छ।
तपाईँहरूले अब यो वैदेशिक लगानी ल्याएर सिमेन्ट गर्दै हुनुहुन्छ। अब तपाईँकै एकजना सिमेन्ट उद्योगीसँग हामीले यहीँ कार्यक्रममा कुरा गर्दाखेरि हामी स्वदेशी लगानीमै आत्म सक्षम थियौँ, बाहिरको लगानी आवश्यक थिएन भन्ने खालको उहाँको प्रतिक्रिया थियो। त्यस्तो खालको हो र?
होइन, ठुलो ठुलो लगानी गर्दाखेरि ठुलो ठुलो हाम्रो कहाँ अब अहिलेसम्म आएको चाहिँ 1200देखि 2000 टनसम्मको हाम्रो कहाँ लगानी भएका इन्डस्ट्रीहरू सिमेन्टकै कुरा गर्नुहुन्छ भने त्यो अहिलेसम्म आएको छन्। त्योभन्दा ठुलो लगानी भएको सिमेन्ट आएको छैन। अब यो चाहिँ हङ्सीको कुरा गर्नुहुन्छ भने यो 6000 टनको डेलीको दुईवटा लाइनको कुरा गरिरहेछन्, 12,000 टन्सको कुरा गरिरहेछन्।
हजुर।
पर्मिसन पनि यिनीहरूलाई हामीलाई 12,000को भएको छ। फर्स्ट स्टेजमा हामी 6,000 गरेका छौँ। ठुलो लगानी भएकोले त्यति ठुलो चाहिँ हामी कहाँ अहिलेसम्म त्यो न त हाम्रो ब्याङ्किङ क्षेत्रहरूले पनि त्यति ठुलो लगानीको चाहिँ डेप्ट इक्विटी रेसियो गर्न सकेका छैन र त्यति ठुलो रिस्क हामीले पनि लिन सकिरहेको अहिले अवस्था देखेको छैन। त्यस्तै कारण त्यो ठुला ठुला लगानीहरूमा
अहिले बिजुलीको समस्या त छैन नि अहिले, के छ?
बिजुलीको समस्या अहिलेसम्म त बिजुली दिएकै छैन त्यो ठुलो लगानीहरूलाई अहिले।
त्यहाँ छैन अझै नि।
तर अब चाहिँ त्यो प्रक्रियामा छन्, एनइएले त्यो टेन्डरहरू पनि गरिसकेका छन्।
नेपालको आर्थिक कुटनीति कति सक्षम छ, कति बलियो देख्नु भएको छ? बाहिरका नेपालका दूतावासहरूले नेपालको आर्थिक, नेपालमा लगानी भित्राउने कुरामा होइन, व्यापारको कुरामा कतिको काम गरेर देख्नु भएको छ?
यसमा चाहिँ जुन तरिकाबाट लाग्नुपर्ने हो त्यो तरिकाबाट हाम्रो अहिलेसम्म चाहिँ हामीले लागेको छैनौँ। हामी चाहिँ धेरैचोटि डिबेटहरू त गरेका छौँ, उद्योग मन्त्रालयमा पनि डिबेट गरेका छौँ, परराष्ट्र मन्त्रालयमा पनि डिबेट भएको छ। तत्कालीन मन्त्रीज्यूहरूले हामीले चाहिँ डाकेर हामीले चाहिँ how we can be economic diplomacy गर्न सकिन्छ भन्ने त्यो पनि कुरा गरेका छौँ। तर त्यसको चाहिँ एउटा राम्रो कुरा के पक्ष हेरेको छ भने अब यता आएर 2-3 सालदेखि 4 सालदेखि हामीले के हेरिरहेका छौँ भने हाम्रा जुन जुन पनि राजदूतहरू राजदूतजीहरू चाहिँ बाहिर जाँदाखेरि एउटा चाहिँ एटलिस्ट सिएनआईमा, एफएनसिसिआईमा, च्याम्बरमा चाहिँ भिजिट गरेर what are the problems, how we can do, how we can export, how we can get more benefit with this particular country where I am going there, त्यस्ता कुराहरू चाहिँ अहिले चाहिँ जागृतिहरू चाहिँ भएको छ। त्यस्ता कुराहरू हामीले चाहिँ डायलगहरू पनि आपसमा गरिरहेछौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ यसले चाहिँ एउटा चाहिँ रूपरेखा त ल्याउँछ।
तपाईँ उद्योग परिसङ्घ, नेपाल उद्योग परिसङ्घको भोलि भावी नेतृत्व पनि गर्दै हुनुहुन्छ। अब भोलि त्यसलाई अब नेतृत्व गर्ने कुरामा नेपालको आर्थिक क्षेत्र, निजी क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, कुन ढङ्गले अगाडि बढ्नुपर्ने, निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ भन्ने तपाईँलाई के छ धारणा?
मेरो विचारले यसमा चाहिँ इकोनोमिक एजेन्डामा कुरा गर्दाखेरि एउटा चाहिँ कन्ट्रीले फेसिलिटेटको रूपमा चाहिँ गर्नुपर्छ र एउटा चाहिँ सबभन्दा पहिला नै हामी चाहिँ एउटा दोषीको रूपमा उद्योगीहरूलाई र व्यापारीहरूलाई नदिएर एउटा चाहिँ फेसिलिटेटको रूपमा कसो हुन्छ त्यो एउटा चाहिँ हामीले गर्नुपर्ने हो।
निजी क्षेत्रले नि दोष मात्र देखाउने त काम चाहिँ कम गर्ने त्यो खालको छ भन्ने सरकारी पक्षको आरोप छ नि तपाईँहरूलाई।
अब त्यो त एकअर्कामाथि कसरी पनि हामीले कुरा गर्न सकिन्छ, तर त्यो चाहिँ सहीमा अब त्यस्ता पनि होला, नहुने कुरा होइन। अब समाजमा बसेपछि राज्यमा सबै ठाउँमा सबै किसिमका कुरा हुन्छन्, तर हामीले भोगेको अनुसारले अलिकति के रहेछ भने यो चाहिँ कुनै किसिमका अब्स्ट्रकल्सहरू छन् भने, कुनै किसिमका हाम्रा चाहिँ कानुनमा कुनै किसिमका व्यवधानहरू छन् भने त्यस्ता चिजहरूलाई हामीले चाहिँ समयमा एड्रेस गर्न सक्यौँ भने वा उद्योगीले पनि कुनै किसिमको गल्तीहरू गरेको छ भने तिनीहरूले चाहिँ समयमा नै हामीले चाहिँ सम्झाउन सक्यौँ वा यस्ता कुराहरू छन्, यो छन् त्यो छन् भन्न सक्यौँ भने मेरो विचारले त्यो भोलिको दिन चाहिँ कठिनाइदायक त छैन, यो काम चाहिँ हुनसक्छ।
र हामी चाहिँ डेभलप गर्न सक्छौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, हस्, धन्यवाद।
ल, धन्यवाद तपाईँले।